हो। नमस्ते सबैमा। हल्का बेरोजगारी भएको छु, अचेल बसिरहेको छु घरमा, कहिलेकाहीँ काममा जान्छु। गाडी थियो, गाडी पनि बेचिदिइहालेँ। अब फेरि गाडी हेर्दैछु, केही समयपछि अब गाडी लिन्छु होला सायद। दसैँ आउँदैछ, दसैँको मुखले गर्दाखेरि अलिकति जे कुरो पनि महँगै छ कि, अब त्यही त हो। 20-22 लाख पर्ने गाडीको 27-28 लाख भन्छ, गाह्रो छ नेपालमा गरेर खानु पनि त साह्रै गाह्रो छ मित्र। म ढुक्कले बरु बाहिरतिर बसेँ म ढुक्क हुन्छु है, टेन्सन मुक्त, ठ्याक्क महिना महिना स्यालेरी आइहाल्छ। अब हुन त मैले पहिलादेखि आफ्नै काम गरेर हो कि के गर्नु, आफ्नै काम गरेर बिग्रेछ सबै कुराहरू। यहाँ आफ्नो काम गर्दा गर्दै गाह्रो भइसक्यो जिन्दगी हो। पानी हल्का परेको कस्तो राम्रो छ है आजको क्लाइमेक्स चाहिँ काठमाडौँको, दामी मान्नै पर्ने खालको छ। गुड। यस्तो छ मित्र, के गर्नु, काम पनि छैन अहिले, भने जस्तो काम पनि पाउँदैन। अब सिप भएर मात्रै हुँदैन, के हो के हो कि नेपालको त बुझ्नै गाह्रो हो। अब विदेशतिर हो भने अब तपाईँको विदेशीहरूले अब हामीलाई विशेष गरी हामी नेपाली अथवा यताबाट मान्छे नै गन्दैन कि उनीहरूले। अब दुबई भनौँ, कतार भनौँ, कुवेत भनौँ होइन, मान्छे गन्दैन उनीहरू त, मान्छे होइन जस्तो गर्छ। तर नेपालमा पनि त्यसै गर्छ कतिपय अवस्थामा। अब हुने खाने मान्छेहरूले चाहिँ अब त्यस्तै गर्छ हौ। यो कुरा चाहिँ अब हल्का मैले पनि अनुभव गरेको भोगेको छु होइन, त्यो अवस्थामा केही मात्रामा मलाई थाहा भएर यहाँहरूलाई चाहिँ सेयर गर्न खोजेको हो। खास विशेष त्यस्तो केही होइन, हुन्छ मान्छेहरू त्यस्तो पनि, नेपालमा पनि छन् त्यस्ता मान्छेहरू, तर आफ्नै काम दिगोताले गर्नु छ भने फेरि त्यो नै राम्रो छ क्या नेपालमा। तर गर्नलाई पनि गाह्रो छ हौ नेपालमा फेरि। अब मेरो गाडी थियो, गाडीमा पनि साह्रै गाह्रो, उता ट्याक्स भन उता के भन होइन, साह्रै गाह्रो भएको थियो मलाई पनि, दिक्क लाग्छ। गाडी थियो मेरो, नभए थियो नि, मेरो पनि थियो होइन।
मेरो पनि ज्याकेट देखाउ न। चाउरी बुढी पनि देखाइदेऊ यता।
यो चाहिँ मेरो बुढी भन्नु, मेरो सङ्गिनी बुढी,
चाउरी चाउरे के चाउरी।
चाउरी मेरो बुढी जस्तै भए मलाई राम्रै छ होइन। अब जसले जे भने पनि आफ्नो बुढी हो,
हो।
के गर्नु, गाह्रो छ नि। अब मान्छेहरूले विदेशतिर पनि कति गाह्रो छ, आफ्नो देशको अलिकति स्ट्रङ भइदियो भने सबै कुरा राम्रो हुने हो कि, नभए त गाह्रो छ। आफ्नो देश राम्रो भयो भने मान्छेले हेप्न सक्दैन, अब पेल्न सक्दैन होइन, यस्तै त हो।
रक्सी खाएर बोलेको।
त्यस्तो त खाँदिनँ हौ, छ्या के बोलेको त हौ।
रक्सी हो त्यस्तो
खानु त खानुपर्छ हौ, नखाइकन कसरी बाँच्नु, खानुपर्छ होइन साथीभाइ हो।
खान्छ। त्यसरी खाएको भए एक लाख रुपियाँ सिद्धिन्थ्यो।
गाह्रो छ नि हो, आफ्नो जस्तो काम होइन, गाह्रो छ। मान्छेले भन्न सजिलो छ होइन, गर्न गाह्रो छ हो मित्र हो। बरु विदेशतिर हो भने ढुक्क एक ल काम गऱ्यो, ट्याक्क स्यालेरी महिनामा आउँछ। अब यहाँ नेपालमा गाह्रो छ नि हो, गाह्रो छ मित्र, के गर्नु, भने जस्तो सजिलो छैन नि नेपालमा काम गर्नलाई। विदेशमा गएर मजाले कमाएर ल्याएर अब यहाँ पैसा चाहिँ तपाईँको एउटा चिटिक्क एउटा घर बनाएर अब घर रेन्टमा अलिकति राखेर बसेर त ठिकै हो, नभए त गाह्रो छ। बरु त्योभन्दा बरु ट्याक्क लगाएर आफ्नै गाउँ आनन्दले बस्ने, त्यो नै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। किनभने तर आफ्नो गर्नु सकिँदैन फेरि, अहिलेको केटाकेटीले हेर्ला भन्ने आश छैन, त्यही त हो होइन। म घर र बाहिर पनि निस्किनँ हो भिडियो बनाउनु पनि, खालि यहीँ मात्रै भिडियो बनाइरहेको छु है। अब हेर्ने मान्छे पनि दिक्क लाग्दो रहेछ कहिलेकाहीँ, दुःख मन नगर्नु, के गर्नु, मेरो भागै यस्तै छ होइन। अब कहाँ जाउँ त है भिडियो बनाउनु, एउटा कन्टेन्ट पनि सोचिरहेको थिएँ आज, एउटा काम थियो, काम पनि गरेर आएँ गर्न चाहिँ होइन। तर हिजो एउटा गर्न लागेको काम चाहिँ अलिकति घामले गर्दा बाहिर जानु मनै लागेन, प्लस फोन गरेर फेरि अब आज नआउनु भन्ने कुरा गर्नुभयो, त्यो हिसाबले मैले चाहिँ गइनँ पनि आज बाहिर पनि। अब आज चाहिँ क्लाइमेक्स पनि राम्रो होइन, वातावरण दामी थियो, त्यो हिसाबले म चाहिँ आज एकछिन बाहिरतिर गएँ, एउटा काम साम सुल्टाएर आएँ। अर्को एउटा काम थियो, अब त्यो अब चाहिँ केही समयपछि गर्नुपर्छ, काम त गर्नु परिहाल्यो नि, काम नगरेर पनि गाह्रो छ नेपालमा बाँच्नलाई पनि, विशेष गरी अझ हामी त बाहिरको मान्छे होइन, झन् गाह्रो छ। यहीँ मात्रै भिडियो बनाउँछ भन्ने सोच होला है, के गर्नु मित्रहरूको, कहाँ जानु अहिले म भिडियो बनाउनुलाई। केही समयपछि अब म ट्राभलिङ गरेँ भने सायद म त्यसको भिडियो चाहिँ राम्रै बनाउँछु, लङ भिडियो नै बनाउँछु सायद। अहिले त सर्ट भिडियो भयो होइन। अहिले ठ्याक्क पानी पनि त परिरहेको छ कि, हल्का हल्का पानी परिरहेको छ यहाँ अहिले, तपाईँहरूले देख्न सक्नुहुन्छ पानी हल्का हल्का परिरहेको छ कि अहिले। चाहिँ भर्खर खाजा खाइयो, अब एकछिन आराम गऱ्यो बेला अब एकछिन चिया खानुपर्छ। यसरी मेरो दिनचर्या बित्दैछ आजकल भरि सर हो मित्र हो है, त्यही कारण दुःख मन नगरिदिनु होला, कस्तो बनायो भिडियो के बनायो होला भन्ने नसोचिदिनु होला। म पनि सिक्दैछु अब, त्यही त हो नि अब मान्छेले अब घर समयमा अलिकति फुर्सद हुँदो रहेछ, यताउति टाइम दिएको मात्रै हो मैले पनि युट्युबलाई, प्लस अब सिकौँ त के गर्नु, तर हामीलाई गाह्रो छ नि त युट्युबमा गर्न पनि गाह्रो छ, टाइम दिनु पऱ्यो, अब एडिट गर्नु पऱ्यो, गाह्रो छ नि। अब ठिकै पढेको मान्छे त गाह्रै छ कि होइन, अब पढ्ने मान्छे ठिकै छ, राम्रै हुन्छ, तर नभए त गाह्रो छ, नपढेको मान्छेलाई त अझै गाह्रो होइन। अब ऊ बेला पढिएन, नपढ्दा पनि अब हुन त अब म एउटा ब्ल्याङ्केट लिएर नै काठमाडौँ छिरेको मान्छे हुँ। अब छोराछोरी पनि ठुलो भए, पढाएँ, बेलायतै पढ्यो, अब कमाएँ भनौँ न, आफूलाई पुग्ने कमाएँ। अब आफ्नै काम गरेको छ अहिलेसम्म, अर्को काम गरेँ होइन, राम्रो राम्रो कम्पनीमा पनि काम गरियो, खैरी कम्पनीमा पनि काम गरियो,